यो चाहिँ भिलेज भ्लग। रोड यस्तो छ, एकदमै गान्द्रुङ गुन्द्रुङ। रोडतिर नजानुहोस् होला है, यहाँको ब्याकग्राउन्डतिर जानुहोस् होला, कस्तो दामी जङ्गल छ।
ब्याकग्राउन्ड एकदम राम्रो।
आज हाम्रो मधुबालामा नचढेको पनि धेरै भएको थियो, आज चढाइ भयो।
हाँ।
किनभने दादाले मलाई कहिले लगेर जान्दैन, आज चाहिँ मैले लगेर जाउँ भनेको थियो, त्यही भएर जान्थेँ। यहाँबाट निक्लिसकेको छौँ अनि एकदमै राम्रो भ्यू पोइन्टहरू तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर है। यस्तो देख्छ यो तपाईँको काकीहरूको घर है, हेरिहाल्नुहोस्, एकदमै रमाइलो। हाम्रो गाउँ देखाउँछु। यहाँनिर चाहिँ हाम्रो नन्दी काकाले बनाउनु हुँदै गरेको बिल्डिङ, एकदमै ठुलो बिल्डिङ बनिरहेछ।
ये नहीं था ना बिल्डिंग, ये नहीं था, ये बना रहे हैं।
यो नयाँ बनाउ आए। अहिले चाहिँ हामी मुर्बिदाङमा छौँ, अहिले चाहिँ हामी कोलबुङ जाँदैछौँ। यो चाहिँ हाम्रो कोलबुङ जाने बाटो, हिजो अस्ति बनिएको तर यस्तो भइहालेको छ, किनभने यहाँतिर रोड राम्रै बनिँदैन, एउटा रोड दिँदा अर्को रोड खराब भइजान्छ साथीहरू।
हाँ। ये दादा, ये घर का दादा मेरे को
यहाँनिर त मुकेश दादाको, मुकेश दादा घरमै छ नि अहिले।
बेंगलुरु में रहता है, मेरे हमारे घर के पास में रहते हैं, दूर रहते हैं।
आम्मामा, यस्तो यत्रो सानो टर्निङ छ, कोही कोही बेलामा त जङ्गलमा पनि पसिजान्छ नि। मैले एकपल्ट भित्ता चेपेको छु यहाँनिर,
हाँ, चले गए थे।
भित्तामा नि नालीमा भन्द्रेङ परेको, तर लडिनँ नि लड्नु चाहिँ। यहाँ मसिनो केटाकेटीहरू स्कुल जाँदैछ बिचरा हिँडेर।